नमस्कार, तपाईहरुलाई स्वागत छ आफ्टर एसईईको इन्ट्रान्स प्र्याक्टिस क्वेसनको सेटमा। र आज हामी म्याथमेटिक्सको यो ब्रिज कोर्समा म्याथमेटिक्सको जुन तपाईहरुलाई क्वेसन्स आउँछ त्यसमा सोधिने केही क्वेसन्सका टाइपहरू चाहिँ बारेमा हेर्नेछौँ। र सेट नम्बर 22 आजको हाम्रो सेट रहेको छ। यहाँ पनि मैले केही 10वटा क्वेसन्सहरू लिएर आएको छु, जुन क्वेसन्सबाट तपाईँले केही न केही नयाँ कुरा चाहिँ अवश्य पनि सिक्नुहुन्छ भन्ने मलाई लागेको छ। जस्तो हेरौँ, पहिलो क्वेसन युनिटरी मेथडबाट छ। 212 नम्बरको क्वेसन के भनिरहेछ? How many labours in 21 days can do the work done by 112 labours in 27 days? भन्नुको मतलब 112 जना कामदारहरूले 27 दिनमा गर्ने काम 21 दिनमा गर्नको लागि कति लेबर चाहिन्छ भनेको छ। दिमाग घुम्छ, सिम्पल भेरिएसन मेथडबाट युज गर्नुहोस्। हेर्नु है त, हामीलाई के चाहिएको छ? हामीलाई चाहिएको छ वर्कर अथवा लेबर चाहिएको छ हो, वर्कर्स। अर्कोतिर डेज भनेर याद गर्नु, डेज है, वर्कर र डेज। सो 112 जना वर्करले कति दिनमा काम सक्छन्? 27 दिनमा काम सक्छन्। 21 दिनमा काम सक्नको लागि कति लेबर चाहिन्छ भनेको छ त? यक्स लेबर चाहिन्छ हो। अब तपाईँ आफै सोच्नु, दिमाग लगाउनु। पाँचजना लेबरले 2 दिनमा काम गर्छ। एउटा घर बनाउनु छ ल, एउटा घर बनाउनु छ, 5जना लेबरले 2 दिनमा गर्छन्। 10जना लेबरले एक दिनमा गर्न सक्छन्। 50जना लेबर भयो भने झन् छिटो 2 घन्टामै गर्न सक्छन्। सो जति जति वर्कर बढ्छ त्यति त्यति दिन के हुन्छ, घट्दै जान्छ। त यो बढ्यो भने यो के हुन्छ, घट्छ हो। यो रिलेसन थाहा पाउनुपर्छ। जुन निकाल्नु पर्ने छ नि, निकाल्नु पर्ने बढ्दाखेरि अर्को कुरो घट्छ कि बढ्छ त्यो थाहा पाउनु पर्यो। ल यो बढ्दाखेरि यो घट्छ भन्ने थाहा पाइयो। अब हेर्नु, यो बढ्यो नि त तलबाट माथि गयो, त x by 112 is equal to यतापट्टि के छ 27 र 21, त्यही भएर 27 बाई 21। कुरो बुझ्यो? त्यही भएर यक्सको भ्यालु कति आयो त 27 by 21 into 112। ल अब क्यालकुलेसन गरौँ न कति आउँदो रहेछ। 27 into 112 divided by 21 गर्दाखेरि 144, त 144 लेबर्स चाहिने रहेछ भन्ने कुरो थाहा पाइयो। सो 144 छ, अप्सन नम्बर एमा टिकाउने। सजिलो छ क्वेसन, बहुत सजिलो छ। अर्को छ, find the length of the edge of cube whose volume is यति। ल त क्युबको भल्युम दिएको छ 125 centimetre cube, length of edge भनेको छ, एज भनेको चाहिँ क्युबको लेन्थ निकाल्नु भनेको छ। सजिलो यो त, एल क्युब भनेको 125 भयो। सो एल भनेको के हुन्छ, cube root of 125। So length कति आउँछ त 5 सेन्टिमिटर आउँछ, अप्सन नम्बर बी। यो त सजिलो क्वेसन थियो है। अर्को नेक्स्ट क्वेसन हो, यो चाहिँ तपाईँहरूले अहिलेसम्म नगर्नु भएको क्वेसन, मैले यहाँ तपाईँहरूलाई कसरी गर्ने भनेर प्रोसेस पनि राखिदिएको छु है। यस्तो हेर्नुहोस् के भनिरहेको छ यहाँ तपाईँहरूलाई, what is the measure of the angle formed by the minute and hour ends of a clock at 1:50? 1 बजेर 50 मिनट जाँदाखेरि, ल यहाँ हेर्नु, यो 12 हो, यो 1 बज्यो, यो 2, यो 3, यहाँ 11, यहाँ 10, यहाँ 9, यसरी छ अरे इक्जाम्पलको लागि। सो हेर्नुहोस्, 1 बजेर 50 मिनट जाँदाखेरि हेर्नुहोस् त हाम्रो our hand लगभग 1 भन्दा कटिसकेका हुन्छ, 50 भनेपछि ठ्याक्कै यहाँ मिनट ह्यान्ड यहाँ हुन्छ हो। यो एङ्गल कति बन्छ भनेर सोधिरहेको छ क्या क्वेसनमा हामीलाई, ठिक छ। अब हेर्नुहोस्, यसको लागि प्रोसेस छ, यसको लागि हामी प्रोसेसमा जान्छौँ। के प्रोसेस छ भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँले ए our be minute यो थाहा हुनु पर्यो, ए घन्टा बी मिनट। जस्तो हाम्रो 1 बजेर 50 मिनट छ, सो ए को भ्यालु 1 छ, बी को भ्यालु 50 छ हो। अब हेरौँ सुरुमा के गर्ने, A minus B by 5 into 30 निकाल्ने। ल त पहिला A minus B by 5 निकालौँ, कति आउँछ यो 1 माइनस 50 बाई 5 भनेको कति आयो त यो भनेको माइनस 9 आयो। कति आयो माइनस 9, माइनस 9 इन्टु 30 गर्ने, माइनस 9 इन्टु 30 गर्दा कति आउँछ माइनस 270 आउँछ। यसको मोडुलस लिने, यहाँ मोडुलस छ, कति आयो 270 आयो। त यो स्टेप 1बाट हाम्रो कति आयो 270 आयो। अब के गर्ने त भन्दाखेरि यदि हेर्नुहोस्, यदि यो स्टेप 1 को value sorry A minus B by 5 को भ्यालु, यो भ्यालु चाहिँ नेगेटिभ छ भने के गर्ने, स्टेप 1मा जति आएको छ त्यसमा बी बाई 2 घटाइदिने। यदि A minus B by 5 positive छ भने चाहिँ स्टेप 1मा जति आएको छ त्यसमा बी बाई 2 जोड्ने। सो हेर्नुहोस् स्टेप 1मा हाम्रो कति आयो ठ्याक्क 270 आयो। ए माइनस बी बाई 5 को भ्यालु कति आयो माइनस 9 आयो। त ए माइनस बी 5 को भ्यालु माइनस 9 भनेपछि के हो नेगेटिभ हो, नेगेटिभ हो भने हामीले के गर्नु पर्यो? Step 1 minus B by 2 गर्नु पर्यो। स्टेप 1मा कति आएको हो? 270 आएको हो। माइनस बी बाई 2 भनेको 50 बाई 2, 50 बाई 2 भनेको 25। कति आयो? 245 आयो कि आएन? आयो। 245 छ अप्सनमा? छैन। त्यो 245 छैन। अब के गर्ने त? 245 भएको भए 245मा तपाईँले लगाउने, तर 245 छैन भने के गर्ने भन्दाखेरि 360मा 205 घटाउने। खासमा जुन एङ्गल आयो नि यो 245, यो भनेको यतापट्टिको एङ्गल आयो क्या। सो टोटल एङ्गल 360 हो। 360मा यो 245 तपाईँले घटाउनु भयो भने कति आउँछ? यो बिचको एङ्गल आउँछ। 360 माइनस 245 गर्नु कति आउँछ? 115 आउँछ। सो 115 छ, अप्सन नम्बर सीमा टिक लगाउनु पर्यो। यसरी गर्ने। यदि मिनेट एन्ड र our and भनेपछि यो फर्मुला तपाईँहरूले याद गर्नु पर्यो, अनि मात्रै गर्न सक्नुहुन्छ है, नत्र गर्न सक्नुहुन्न। ठिक छ, यो तपाईँहरूको आइक्यूमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। पछि लोकसेवाको एक्जाम दिनुभयो भने यस्तै खालको क्वेसन तपाईँलाई सोध्छ। सो यो तपाईँले स्क्रिनसट गरेर राख्नु, काहीँ कपीमा लेखिराख्नु ल। यस्तो क्वेसन हतपत जेनरली कलेजहरूमा सोध्न सोध्दैन, तर सोधिहाल्यो भने के गर्ने भनेर ल के अरे स्क्रिनसट गर्नु है। अर्कोमा जाउँ ल। अब 215 के भनिरहेछ? What is the value of x? What is the value of x if 125% of it is 25? 125% of it, it भनेको के हो? यही x। त 125% of x भनेको 25 छ भने x को भ्यालु कति हुन्छ भनेर भनिरहेछ। सो हेर्नुहोस्, 125 by 100 x equal to 25 हैन। 125% भनेको के हो? 125 by 100 or x भनेको कति आउँछ? 25 into 100 by 125। 25 5 जा 125, 5 20 जा 100। x को भ्यालु कति आयो? 20 आयो। सो हामीले 20 छ यहाँ छ, अप्सन नम्बर डी टिक लगाउनु पर्यो। सजिलो, बहुत सजिलो छ है। अर्कोमा जाउँ ल, next. By selling a clock at rupees 240, a dealer gains 25%. एउटा डिलरले 240मा एउटा घडी बेचो, उसले प्रोफिट पर्सेन्टेज कति कमायो? 25%. How much percent would he have gained by selling it for rupees 204? यदि उसले 204मा बेचेको भए प्रोफिट पर्सेन्टेज कति कमाउँछ भनेर सोधिरहेछ। सो हेर्नुहोस्, प्रोफिट पर्सेन्टेजको हामीसँग फर्मुला के छ? Profit by CP into 100% हो। त प्रोफिट पनि चाहियो, कस्ट प्राइस पनि चाहियो। त हेर्नुहोस्, प्रोफिटको फर्मुला पनि के हो फेरि? Selling price minus cost price. यानि कि हामीले यदि कस्ट प्राइस निकाल्यौँ भने प्रोफिट पनि निक्लिन्छ र प्रोफिट पर्सेन्टेज पनि निक्लिन्छ। त्यस कारणले गर्दाखेरि अब कस्ट प्राइस निकालौँ। यहाँबाट कस्ट प्राइस निकाल्न सकिन्छ। हेर्नुहोस् त, दुइटैको लागि कस्ट प्राइस त सेम हो। सो एउटा फर्मुला छ, हेर्नुहोस्, सिपीको फर्मुला के हो? SP into 100 by 100 plus profit percent. यदि प्रोफिट भएको छ भने प्लस प्रोफिट पर्सेन्ट, लस भएको छ भने minus loss percentage. So SP भनेको 240 into 100 divided by 100 plus profit percentage कति छ? 25%। त यहाँ 25 मात्रै लेख्ने, 25% लेख्ने होइन यो फर्मुलामा चाहिँ है। त कति आयो? 240 into 100 divided by 125। ल क्यालकुलेट गरौँ कति आउँछ। 240 into 100 divided by 125 गर्ने भने 192 आउने रहेछ। सिपी भनेको 192। त्यसो भए अब प्रोफिट पर्सेन्टेज निकाल्नु पर्यो। यो केसमा हेर्नुहोस् त, प्रोफिट पर्सेन्टेज भनेको के हो? Profit by CP into 100% हो। त प्रोफिट भनेको एसपी माइनस सिपी मैले लेखिदिएँ है त। त हेर्नु, सेलिङ प्राइस कति छ? 204 रुपियाँ। कस्ट प्राइस कति छ? 192, 192 divided by 192 into 100%। निकाल्नु त प्रोफिट पर्सेन्टेज कति आयो? 204 minus 192 divided by 192 into 100% गर्दाखेरि 6.25% आयो। छ यहाँ छ, अप्सन नम्बर डी। सजिलो। नेक्स्टमा जाउँ अर्को। Find the interest rate if interest is 2 पैसा पर रुपी पर मन्थ। ल हेर्नु कस्तो राम्रो क्वेसन छ। 2 पैसा पर रुपी पर मन्थ। अब इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। हेर्नुहोस्, जेनरली इन्ट्रेस्ट रेट भनेको वर्षमा हुन्छ, पर इयरमा हुन्छ है, र पर्सेन्टेजमा हुन्छ। यहाँ त कहीँ पर्सेन्टेज पनि छैन हो। त यहाँ ध्यान दिउँ, 2 पैसा पर रुपी भनेको के हो? 2 पैसा बाई 1 रुपी भनेको 1 रुपी अनि पर मन्थ भनिरहेछ हो।
ल हेर्नुहोस्, अब 2 पैसा बाई 2 पैसा बाई 1 रुपी भनेको कति हो? 100 पैसा हो, हो 100 पैसा, पैसा पैसा क्यान्सल भयो, पर मन्थ भन्नुको मतलब 2 बाई 100 भनेको कति हो? 2% हो, 2% पर मन्थ, एक महिनाको 2%। त एक वर्षको कति हेर्नुहोस् त, एक महिनाको 2%, 2 महिनाको 4%, 3 महिनाको 6%, भनेपछि एक वर्षमा कति हुन्छ? 12 महिना हुन्छ, एक वर्षमा 12 महिना हुन्छ। सो 12 इन्टु 2% पर के हुन्छ? Year, per year. So कति आयो? 24% पर इयर आयो। पर इयरलाई हामी पर एनम पनि लेख्छौँ नि होइन? सो हाम्रो कति हुन्छ? 24% हुन्छ। अप्सन नम्बर सी। जहिले पनि पर इयरमा निकाल्नुपर्छ है, याद गरिराख्नु। ल कुरोकानी क्लियर? नेक्स्टमा जाउँ। If 5 ml syrup has 12 milligram medicine, how much medicine is present in 20 ml of it भनिरहेछ। हामीलाई के दिइरहेछ? सिरप दिइरहेछ एकातिर, अर्कोतिर मेडिसिन दिइरहेछ होइन। यो सिरप भनेको अब खाने होइन, सिरप। त 5 ml सिरपमा 12 mg के हुन्छ? मेडिसिन हुन्छ। 5 ml सिरपमा 12 मिलिग्राम मेडिसिन हुन्छ भने 20 ml सिरपमा कति मेडिसिन हुन्छ भन्दाखेरि थाहा छैन, यक्स मिलिग्राम मेडिसिन हुन्छ भनेर याद गरौँ। अब यहाँ फेरि रिलेसन हेर्नु है, यो निकाल्नु पर्ने हो नि त, यो बढ्दा यो घट्छ कि बढ्छ भनेर थाहा पाउनु पर्यो। त हेर्नुहोस्, जति धेरै सिरप भयो त्यति धेरै मेडिसिन पाउने हो, हो कि होइन? हाम्रो 1 लिटर सिरप छ भने अझै धेरै मेडिसिन, 10 लिटर सिरप छ भने अझै धेरै मेडिसिन पाइयो, पाइयो कि पाइएन? त्यही भएर यदि यो मेडिसिन बढ्यो भने के बढ्छ? सिरप पनि बढ्छ, सिरप बढ्यो भने मेडिसिन पनि बढ्छ। धेरै मेडिसिन पाउनको लागि धेरै सिरप खानु पर्यो, पऱ्यो कि परेन? हो त यो बढ्दाखेरि यो पनि बढ्छ। सो निकाल्नु पर्ने यो हो नि त, यो बढ्यो, x by 12 is equal to, यहाँ पनि बढेको छ यसरी 20देखि 5सम्म, त 20 बाई 5, यक्सको भ्यालु कति आयो? 20 बाई 5 इन्टु 12, कति आयो? 5 4 जा 20, 4 12 जा 48। सो 48 मिलिग्राम चाहिँ मेडिसिन पाइँदो रहेछ 20 ml सिरपमा, 48 milligram, option number C. Unitary मेथडको question हो, यसरी भेरिएसनबाट गर्नुभयो भने धेरै सजिलो हुन्छ। अर्को जाउँ नेक्स्ट। ल, at what point fx equals to 2x square plus 8x minus 1 attains minimum value. अब यो x को भ्यालु चाहिँ कति हुँदाखेरि, यो x को भ्यालु कति हुँदाखेरि यो fx को चाहिँ भ्यालु मिनिमम आउँछ भनेर सोधिरहेको छ कि। अब तपाईँले यहाँ के म्याक्सिमम मिनिमम निकाल्ने हो? होइन, खासमा क्लास 11 मा पनि छ यो, डेरिभेटिभ निकालेर गर्नुपर्छ। क्लास पढ्नुभयो भने चाहिँ डेरिभेटिभ भनेको के हो बुझाउँला, डेरिभेटिभको पनि गरौँला, क्लास 11 मा पढाइ हुन्छ कि खासमा डेरिभेटिभ। अब यसको यहाँ मिनिमम भ्यालु चाहिँ कसरी निकाल्ने, एकदम सर्टकट तरिका। हामीले 10 मा पनि यो पढेका छौँ तर हामीलाई थाहा छैन, हामीले यो प्र्याक्टिस गर्दैनौँ किनकि एक्जाममा यो सोधेको थिएन नि त, त्यही भएर। अब हेर्नुहोस् यो अप्सनबाट जाने, हेर्नु यहाँ यो यक्सको भ्यालु -1 हुनसक्छ, यक्सको भ्यालु -8, यक्सको भ्यालु 9 पनि हुनसक्छ, यक्सको भ्यालु -9, जे चारवटा मध्ये एउटा त हुनसक्छ होइन। यक्सको भ्यालु यो चारवटा मध्ये कुनै एउटा भएको बेलामा यसको भ्यालु मिनिमम आउँछ। ल हेरौँ, यक्सको भ्यालु मैले -1 लिन्छु, के हुन्छ एफएक्सको भ्यालु के हुन्छ हेर्नुहोस् त, 2 इन्टु -1को स्क्वायर, 2 इन्टु -1को स्क्वायर भनेको 2 प्लस 8 इन्टु -1 भनेको -8 अनि -1 कति आयो? 2 माइनस 8 माइनस 1 भनेको कति आउँछ? -7 आयो, हो -7 आयो। अब यक्सको भ्यालु -8 पनि लिउँ न त, ल एकचोटि -8 लिउँ, एफएक्सको भ्यालु कति आउँछ हेरौँ ल। त -8 भनेपछि 2 इन्टु -8को स्क्वायर कति हुन्छ? -8को स्क्वायर भनेको 64, 64 इन्टु 2 भनेको 128 आउँछ है, 128 प्लस 8 इन्टु 8 इन्टु -8 कति हुन्छ? 8 यक्स छ नि त, यक्सको ठाउँमा -8, 8 इन्टु -8 भनेको -64 अनि -1 कति आयो भ्यालु हेर्नु त, 128 माइनस 64 माइनस 1 गर्दाखेरि 63 आयो। अब यक्सको भ्यालु अर्को पनि चेक गरौँ, सीको 9, एफएक्स भनेको कति आउँछ हेर्नुहोस् त, 2 इन्टु 9को स्क्वायर कति आउँछ? 162, 9को स्क्वायर भनेको 81, 81 2 जा 162, यस 162 प्लस 8 x, 8 into 9 72 minus 1 कति आउँछ हेरौँ त, 162 minus 72 minus sorry 162 plus 72 minus 1 गर्दाखेरि 233 आयो। लास्टमा यक्सको भ्यालु -9 छ, एफएक्सको भ्यालु कति आउँछ हेरौँ ल, -9 हाल्दाखेरि 2 इन्टु -9को स्क्वायर भनेको 162 प्लस 8 इन्टु -9 भनेको -72 अनि माइनस वान त छँदैछ। कति आयो? 162 minus 72 minus 1 गर्दाखेरि 89 आयो। ल हेर्नुहोस् त, यक्सको भ्यालु माइनस वान हुँदाखेरि एफएक्सको भ्यालु माइनस सेभेन आयो, यक्सको भ्यालु माइनस एट हुँदाखेरि एफएक्सको भ्यालु 63 आयो, यक्सको भ्यालु नाइन हुँदाखेरि एफएक्सको भ्यालु 233 आयो, यक्सको भ्यालु माइनस नाइन हुँदाखेरि एफएक्सको भ्यालु 89 आयो। त यो चारवटामा कुन चाहिँ मिनिमम भ्यालु हो? मिनिमम भ्यालु भनेको सबैभन्दा मिनिमम भ्यालु यो हो र सबैभन्दा म्याक्सिमम भ्यालु कुन हो? यो हो, हो कि होइन? हो। त कुन पोइन्टमा यो एफएक्स चाहिँ मिनिमम हुँदो रहेछ त? माइनस वानमा। त्यही भएर अप्सन नम्बर ए। यदि कुन पोइन्टमा म्याक्सिमम हुन्छ भनेको भए नाइनमा म्याक्सिमम हुने रहेछ। यसरी थाहा पाउन सक्यो, जसरी पनि सोध्न सक्छ है। ल अर्कोमा जाउँ ल, next question. Which of the, हाम्रो लास्ट क्वेसन हो यो, तपाईँलाई सिक्वेन्स एन्ड सिरिजको आएछ क्वेसन, के भनिरहेको छ हेरौँ। Which of the following is the general term of 11 9 7 dot dot 11 9 7 dot dot dot, where n is the number of terms. N भनेको नम्बर अफ टर्म्स दिइरहेछ है। अब यसको जेनरल टर्म कति हुन्छ निकाल्नु भनिरहेछ। अब यो अर्थमेटिक सिरिज हो कि ज्योमेट्रिक सिरिज हो त्यो थाहा पाऊ पहिला। हेर्नु है त, 11बाट 9 घट्यो, 2 घटिरहेछ, 9बाट पनि 2 घट्यो, 7 भनेपछि 2 2 घटिरहेछ। यो अर्थमेटिक सिरिजमा छ। कमन डिफरेन्स निकालौँ, T2 minus T1 गर्नुहोस्, T3 minus T2 गर्नुहोस्, दुइटै सेम आयो भने अर्थमेटिक सिरिजमा छ। 9 माइनस 11 कति आयो? माइनस 2। T3 भनेको 7 माइनस 9 कति आयो? माइनस 2 भनेपछि यो अर्थमेटिक सिरिजमा रहेछ। अब यसको जेनरल टर्म कति हुन्छ भनेर सोधिरहेको छ ल, अप्सन पनि दिएको छ। त जेनरल टर्म भनेको यसको फर्मुला के छ? A plus n minus 1 D। A को भ्यालु कति हो? 11 प्लस यन भनेको कति छ? यन भनेको यनै छ, यन माइनस 1 डी भनेको कति छ? माइनस 2। सो यो माइनस टूलाई मैले अगाडि लेख्न मिल्छ, मिल्छ, माइनस टू अगाडि लेखेँ, यन माइनस वान। त 11 minus two n plus two भनेको 11 टू भनेको 13 माइनस टू एन। के छ अप्सनमा? 13 माइनस टू एन छैन, यो छ अप्सनमा, यो रहेछ अप्सनमा। हेर्नु त, हेर्नु त, 11 minus two n minus one यो छ, अप्सन नम्बर बी तपाईँले ठिक लगाउनु पर्यो, नत्र 13 माइनस टू एन पनि दिन सक्थ्यो है। यसरी तपाईँहरूले नि गर्न सक्नुहुन्छ, ठिक छ। ल त यो हाम्रो यहाँ 10वटा क्वेसनमा हामीले यहाँ केही कुराहरू त नयाँ कुराहरू सायद मैले सिकेँ जस्तो लाग्यो होइन, तपाईँहरूले पनि केही नयाँ कुरा सिक्नुभयो होला। र आफ्टर एसईईको ब्रिज कोर्सको क्लासहरू धमाधम रूपमा भइरहेछ, science, management, CTEVT, diploma, PCL nursing सबैको भइरहेको छ। तपाईँहरूले यदि क्लास लिन चाहनुहुन्छ भने छिटो गर्नुहोला, यो नम्बरमा म्यासेज गर्न नबिर्सनु ल, 9849595895 हो। यो नम्बरको भाइबर अथवा व्हाट्सएपमा चाहिँ तपाईँहरूले छिटो अहिले नै म्यासेज गरिहाल्नु, सर म आफ्टर एसईईको क्लास लिन चाहन्छु, साइन्सको अथवा म्यानेजमेन्टको अथवा सिटिइभिटीको क्लास कसरी लिने होला, कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ क्लास लिनको लागि, क्लासको फी कति हो, क्लासको रुटिन कति बजे क्लास हुन्छ, यस्ता कुराहरू सबै कुराहरू तपाईँले सरलाई सोध्नु अनि सरले सबै कुराहरू भनिदिनुहुन्छ है त। छिटोभन्दा छिटो क्लास जोइन गरिहाल्नु होला। स्कलरसिपमा हामीले नाम निकाल्नुपर्छ। देख्नुभयो क्वेसन कस्तो आउने रहेछ, यहाँलाई पनि थाहा हुन्छ। एसओएस, सेन्ट जेभियर, बुढानीलकण्ठमा यस्ता यस्ता क्वेसन्सहरू धेरै सोधिराखेका हुन्छ। अलिक कम्पिटेटिभ इक्जाम हुन्छ, नाम निकाल्न बहुत गाह्रो छ है, अझ स्कलरसिपमा झन् गाह्रो छ। त्यही भएर क्लास हामीले लिनुपर्छ। सो यो नम्बरमा तपाईँले म्यासेज गर्नुहोला। हस् त आजको लागि म यति नै गर्छु, फेरि फेरि पनि नयाँ सेट त म लिएर आइहाल्छु नै।